दर्शकवृन्द, अब हामी चलचित्रको आजको 12 बजेदेखि 5 बजेसम्म यानि कि दिउँसोको सोको बुकिङ चेक गर्न गइरहेका छौँ।
12 बजे भिएफएक्स सिनेमाजमा छ ठ्याक्कै चलचित्रले यतिको बुकिङ गरेको छ यहाँ, जे होस् राम्रो छ, फास्ट फिलिङमा छ 175को दरले। अर्को 12 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ, खाली छ। अर्को छ 12:15मा रञ्जना सिनेप्लेक्समा खाली छ। अर्को एपेक्स मल दमौलीमा छ, यत्तिको भइरहेछ यहाँ पनि लगभग त 150को दरले। त्यसै गरी अर्को छ 12 बजे क्युएफएक्स सिनेमा सिजी मलमा, सिजी मलमा नि यत्तिको बुकिङ भइरहेछ लगभग त तपाईँहरूको 150को दरले यत्तिको भइरहेछ 12 बजे। फेरि अर्को छ 12 बजे आइएनआई सिनेमाज देवचुलीमा यत्तिको बुकिङ छ लगभग त कतिको दरले भन्दाखेरि 200को दरले यत्तिको भइरहेछ। अर्को छ क्युएफएक्स जलमा नारायणगढमा 12 बजे, यहाँ पनि यत्तिको बुकिङ छ लगभग त तपाईँहरूको कतिको दरले भन्दाखेरि 150को दरले यत्तिको भइरहेछ। अर्को 12 बजे एसके सिनेमाजमा छ, एसके सिनेमाजमा पनि यत्तिको बुकिङ छ 300को दरले। त्यसै गरी अर्को मिडटाउन सिनेमाजमा 12 बजे छ, यहाँ पनि यत्तिको भइरहेछ जे होस् 200को दरले। अर्को छ 12 बजे एसटिएस सिनेमाजमा, एसटिएस सिनेमाजमा 12 बजे पनि 350को दरले यत्तिको बुकिङ भइरहेछ। अर्को 12:15मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा छ, 150को दरले यत्तिको छ यहाँ। अर्को 12 बजे शुभकामना सिनेमाजमा छ, यहाँ पनि यत्तिको भइरहेछ लगभग त। अब हामी त्यसपछि क्रमशः हेर्छौँ 5 बजीभन्दा अगाडिको। अर्को 3 बजेको छ शुभकामनामै, यहाँ दुईटा सोल्ड आउट 200को दरले। 3:15मा खाली छ म्याङ्गो जनज्योति। 3 बजे एसटिएस सिनेमाज धनगढी 350को दरले दुईटा सोल्ड आउट। अनि मिडटाउन सिनेमाजमा 3 बजेर 10 मिनटको सो छ, यहाँ पनि फिल्मको 200को दरले यत्तिको भइरहेछ। 3:15मा एसके सिनेमाजमा छ, खाली छ। 3:15मा क्युएफएक्स जलमा नारायणगढमा छ, योमा पनि दुईटा भइरहेछ चलचित्रको सोल्ड आउट लगभग त 150को दरले। त्यसै गरी अर्को छ 3:15मा आइएनएस सिनेमाज देवचुलीमा खाली छ। 3:15मा क्युएफएक्स सिनेमाज सिजी मलमा छ, सिजी मलमा पनि यत्तिको भइरहेछ लगभग त 150को दरले यत्तिको छ 3:15मा। अनि अर्को छ 3:15मा क्युएफएक्स सिनेमा सिजी मलको हेऱ्यौँ। रञ्जना सिनेप्लेक्समा 12 बजे खाली छ, 12 बजे नि खाली, 3 बजे पनि खाली। क्युएफएक्स सिटी स्क्वायर मलमा 3:15को सो छ, यहाँ पनि चलचित्रले फाटाफुट्ट बुकिङ गरिरहेछ 5वटा जति। त्यसै गरी अर्को छ 1 बजेर 5 मिनटमा भिएफएक्स सिनेमा दाङ फास्ट फिलिङमा छ, यानि कि हाउसफुल हुने तर्खरमा 175को दरले। अर्को 3 बजेको सो छ भिएफएक्स सिनेमाज दाङमै, यो पनि यत्तिको छ लगभग त 175को दरले। अर्को 3:55मा छ, 3:55मा पनि यत्तिको भइरहेछ चलचित्रको लगभग त यो 175कै दरले छ। त्यसै गरी 1 बजेर 15 मिनटमा बामेल सिनेमाजमा छ खाली। 4:15मा बामेलमा छ, त्यो पनि खाली छ। 1 बजे बिएसआर मुभिज गोङ्गबुमा यत्तिको भइरहेछ 200को दरले। अनि अर्को छ 4 बजे 200को दरले 15वटा रिजर्भमा छन्। अर्को 1 बजेर 15 मिनटमा इन्फिनिटी मुभिजमा पनि छ 150को दरले यत्तिको। 4:15मा छ इन्फिनिटी मुभिजमा, दुईवटा रिजर्भमा छ 150कै दरले। 2:15मा वान सिनेमाज कालीमाटीमा फिल्मले लगभग त यत्तिको 250को दरले यत्तिको गरेको छ 2:15मा। अनि अर्को 2 बजे एफक्यू सिनेमाजमा छ, यत्तिको भइरहेछ एफक्यू सिनेमाजमा पनि लगभग त 250को दरले। 4 बजे छ अर्को एफक्यू सिनेमाजमा, यहाँ एउटा सोल्ड आउट छ, अरू चाहिँ रिजर्भमा छ 10वटा 200को दरले। 4:30मा किर्तिपुर सिनेप्लेक्समा छ, यहाँ पनि भइरहेछ जे होस् 175को दरले यत्तिको छ। 2:15मा क्युएफएक्स भक्तपुरमा छ, भक्तपुरमा प्राप्त गरेको सोमा नि फिल्मले यत्तिको बुकिङ गरेको छ 150को दरले। 2:30मा कमल विनायक खाली छ।
2:30मा आइएनआई सिनेमाज विश्वज्योति खाली छ। 2:30मा आइएनआई सिनेमाज एनबी सेन्टर पनि खाली छ। 2:30मा आइएनआई सिनेमाज लोत्से दुईटा मात्रै छ 200को दरले। अनि 2:45मा काउसती सिनेम्याक्स पनि खाली नै छ। 2:45मा क्युएफएक्स सिनेमा ट्रेड मलमा तिनवटा सोल्ड आउट भएको छ लगभग त तपाईँहरूको 150को दरले। अनि अर्को छ 2:30मा क्युएफएक्स सिभिलमा छ चलचित्रको। क्युएफएक्स सिभिलमा नि यत्तिको बुकिङ छ लगभग तपाईँहरूको 150को दरले छ। 2:15मा वान सिनेमाज न्यू बानेश्वरमा छ। 2:15मा वान सिनेमाज बानेश्वरमा लोडिङ लिइरहेछ। यतिको छ, यहाँ पनि राम्रै छ, ठिकठाक छ जे होस् 250को दरले। अनि बिग मुभिजमा छ 4:15को सो, यहाँ पनि यत्तिको भइरहेछ, 185को दरले हुनुपर्थ्यो, 300को दरले चाहिँ बढेर रहेछ। आज डिल डे हो के अरे खास। 1:30मा क्युएफएक्स लभिङमा राम्रो भइरहेछ जे होस् लगभग त 150को दरले यत्तिको भइरहेछ। अनि 4:30मा छ अर्को क्युएफएक्स लभिङमै, यहाँ चाहिँ दुईवटा सोल्ड आउट भएको छ 150को दरले। अर्को छ 2:30मा जिएसएफ सिनेमाजमा, यहाँ पनि 250को दरले यत्तिको भइरहेछ। आइएनआई सिनेमाज क्यु बक्स बुटोलमा 2 बजेको सोमा यत्तिको बुकिङ छ लगभग त 200को दरले। त्यसै गरी अर्को छ 3:30मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, यत्तिको भइरहेछ नेपालगञ्जमा पनि तपाईँहरूको 180को दरले। त्यसै गरी 4:15मा छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा अर्को रिजर्भमा छन्, सोल्ड आउट भइसकेको छैन लगभग त तपाईँहरूको 150को दरले। यति हो चलचित्रको डेको सोको।
चलचित्रले मर्निङको सोमा लगभग त 10% भन्दा माथिको ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसोको लगभग त 12 बजेदेखि 5 बजेको सोमा नर्मली पनि 15देखि 20%को ओभरअल अकुपेन्सी लिने देखिन्छ। इभिनिङ र नाइट सोमा 20देखि 25%सम्मको अकुपेन्सी त अवश्य पनि पुग्नेछ। त्यसै कारणले यो फिल्मले आज नर्मली पनि बक्स अफिसमा 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिजो 32 दिनमा भने फिल्मले नर्मली पनि बक्स अफिसमा 12 करोड 45 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। अब अर्को भिडियोमा हामी चलचित्रको 5 बजेपछि इभिनिङ र नाइट सोको एडभान्स बुकिङको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन।